मकै चोङता
छेरेलिसा
मानभाङ हेर्दैन
अफिता वाछोन्से होप्तुङ ओ
बेन्दासी चराछे
छेप्तुङ ओ
मकै चोङता
छेरेलिसा
धनी मल मानभाङ वानी मकै पन्की छ नु हो चामायु मजा मजा पमाडो खोन्किए मोक छेराली सिमिन चटकोङा छेराली साङदे हत्तरिका साम्बालायु भेटे टे मकै चोङता
छेरेलिसाङ मानभाङ हेर्दैन अफिताङ वाछोन्से होप्तुङ ओ बेन्दासी अचराछे छेप्तुङ ओ।
मकै चोङता छेराली साङमाङ चटकोङा तेरिका।
हजुर दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ कार्यक्रम प्रस्तुत निकेश राई। तपाईँ हेर्दै हुनुहुन्छ मनोरञ्जन नेपाल। आज मनोरञ्जन नेपालको साथमा हुनुहुन्छ एकदमै स्पेसल, सँगसँगै फेसबुक लाइभमा एकदमै भाइरल बोय पनि हुनुहुन्छ। उहाँको यो जुन एउटा बान्तावा भाषाको पप गीतलाई धेरै मान्छेले रुचाएर एउटा इन्टरटेनमेन्ट रमाइलोको लागि सुनिराख्नुहुन्छ, देखिराख्नुहुन्छ। उहाँलाई जो हुनुहुन्छ सुकदेव राई हुनुहुन्छ, उहाँलाई म मेरो च्यानलमा आज स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
सबलाई नमस्कार भन्न चाहन्छु। अब के भन्ने र, अब राई बान्तावा भाषाको गीतबाट चाहिँ यसरी अब म चाहिँ मनोरञ्जन यसरी टिभीमा पुग्छु भनेर मलाई त थाहा थिएन, तर यसरी अब पुगेँ फेसबुकको मार्फत। जस खुसी लागिरहेको छ आज यहाँ आएर पहिलोचोटि मेरो इन्टरभ्यूमा खुसी लागिरहेको छ।
पक्कै पनि अलिकति फेसबुक लाइभमा जति जोस उमङ्ग एउटा हुन्थ्यो नि, त्यो कुरा चाहिँ आज तपाईँमा अलिकति कमै मात्रामा भेटिरहेको छ। Are you nervous?
छैन, नर्भस त हुने कुरै आउँदैन नि यसमा त, नर्भस भनेको हुँदै हुँदैन है।
तपाईँको जुन एउटा फेसबुक लाइभले गर्दाखेरि त तपाईँले यति फ्यान फलोइङहरू कमाउनु भएको छ नि, वास्तवमा यो सत्य हो नि?
हजुर पक्कै हो।
हजुर, तपाईँको यो विभिन्न टाइपको आफ्नै कम्पोजिसनको गीतहरू सँगसँगै विभिन्न अलिकति रमाइलो खालको होइन, यस्तो टाइपको उस्तो टाइपको भनेर मान्छेलाई रमाइलो तरिकाले दिने प्रयास गर्नुहुन्छ होइन, यो कुरा चाहिँ तपाईँको दिमागमा चाहिँ पहिल्यैदेखि आएको हो कि यो अटोमेटिकली कसरी हुन सफल भयो?
यो मेरो चाहिँ रहरै थियो सबैलाई हँसाउने, नेपाली भाषाबाट हँसाउन सकिनँ। त्यस पछाडि म राई बान्तावा भाषामा छिरेको। हेर्नुहोस्, अब नेपाली भाषामा हँसाउने धेरै हुनुहुन्छ होइन, एकदमै खतरा खतरा कलाकारज्यूहरू हुनुहुन्छ। फेरि राई बान्तामा चाहिँ मैले देखिनँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ म खास यसमा छिरेको हो।
भनेपछि राई बान्तावा चाहिँ तपाईँ टप हाँस्य कलाकार होइन?
राई बान्तावा भाषामा चाहिँ अझै पनि राम्रो राम्रो हाँस्यको कार्यहरू चाहिँ गर्छु कि जस्तो लागिरहेछ मलाई।
अवश्य पनि तपाईँको यो एकदम रुचाइएको पनि छ होइन, सामाजिक सञ्जालमा धेरै नै तपाईँलाई रुचाइएको छ। सँगसँगै तपाईँ गायक पनि हुनुहुन्छ।
हजुर गाउँछु।
नर्मल्ली कतिवटा गीतहरू रेकर्ड गर्नुभएको छ?
लगभग अहिले 10वटा मेरो भोकलमा रेकर्डिङ भइसकेको छ। भन्दा अब एल्बम पहिला पनि निकालेको छु तपाईँको 2058 सालमा भने अहिले यही वर्ष पनि एउटा एल्बम व्यथा एल्बम गर्दैछु। भाइ र मैले डिबट भनौँ न होइन, दुईजनाको हाम्रो एल्बम छ।
ओके, यतिखेर चाहिँ तपाईँको जुन एल्बममा एउटा समावेश गरिएको तपाईँको आवाजमा होइन, जुन गीत चाहिँ हामी सुन्छौँ, तपाईँलाई सुनाइदिनुहोस्, मैले अनुरोध गरेँ।
हुन्छ, प्रिय तिमी लजालु मुस्कानले, प्रिय तिमी लजालु मुस्कानले, सप्तरङ्गी फुल झैँ देखिने, सप्तरङ्गी फुल झैँ देखिने, प्रिय तिमी लजालु मुस्कानले। ल हजुरहरूलाई हेडिङ मैले सुनाइदिएँ होइन।
अवश्य पनि तपाईँ वास्तवमा राम्रो गीत पनि गाउनु हुँदो रहेछ।
अब राम्रो नराम्रो त अब तपाईँहरूले छुट्याइदिनु भएको छ, मेरो त अब के भन्नु होइन, अब मेरो त सिकलाई नै भनौँ न यो त।
म्युजिकप्रतिको लगाव चाहिँ तपाईँको कति समय अगाडिबाट हो?
मेरो त लगभग 20-22 वर्ष भइसक्यो, तर यो लाइन समातेर बसेको थिइनँ मैले, धेरै पछाडि भएर बसेँ। यस्तै मैले गीत निकालेँ एकचोटि, त्यहाँदेखि म बिग्रेँ, त्यहाँदेखि चाहिँ हराइहालेँ। त्यस पछाडि अहिले चाहिँ यसो नेपाली बजार हेर्दा हेर्दा मलाई पनि रहर जाग्यो कि, त्यस कारणले गर्दाखेरि फेरि जन्मदैछु फेरि दोबारा।
भनेपछि यो बान्तावा भाषाको जुन पप गीतहरू तपाईँले विभिन्न प्याटर्न र विभिन्न तरिकाले होइन निकालिराख्नु भएको छ, जस्तो एकदमै चर्चा पनि कमाइराख्नु भएको छ होइन, यो कन्सेप्ट चाहिँ कसरी आयो?
यो यसो म विचार गर्छु कि अब राई बान्तावा भाषामा जति पनि गीतहरू अहिले निस्किरहेछन् त्यो गीतहरूलाई चाहिँ अलिकति चेन्ज गरेको मात्र हो कि मैले खास।
वास्तवमा रमाइलो भएर कमाइन्छ होइन। यतिखेर चाहिँ तपाईँको अलिकति रमाइलो मान्छेहरूले अलिकति बढी रुचाइएको होइन, अनि तपाईँले हँसाउनु भएको र अलिकति बढी मात्रामा सेयर भएको गीत सुनाइदिनुहोस् न तपाईँको।
आछु छु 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 वाछोन छन्टाखा अडुमो डुङमा किलोनमा डोया वाछोन सन्टाखा अडुमो डुङमा किलोनमा डोया दाउखिमदु भाग मसेरा ओछ सालासी खानमा डोया दाउखिमदु भाग मसेरा ओछ सालासी खानमा डोयाङ छ। आछु छु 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 आछु छु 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 आछु छु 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 छु। यो एक हेडिङ हो नि त। पुरापुरी।
हजुर, वास्तवमै दर्शकबिन उहाँको एउटा कला चाहिँ अद्भुत नै छ होइन। बान्तावा भाषामा उहाँ आफैले कम्पोजिसन गर्नुहुन्छ अनि उहाँले यो पप प्याटर्न बनाउनु भएको छ। वास्तवमै यो रमाइलो पनि हो, किनकि उहाँ एकदमै हेर्दाखेरि पनि एकदमै रमाइलो व्यक्ति हुनुहुन्छ, सँगसँगै उहाँ आफैमा गायक पनि हुनुहुँदो रहेछ, हामीलाई यो पनि जानकारी भएको छ। तपाईँ सँगसँगै यस्तो रमाइलो त गर्नै हुन्छ होइन। यतिखेर चाहिँ हामी तपाईँको आवाजमा पुरानो कुनै नारायण गोपालको गीत सुन्न सक्छौँ?
हजुर, एउटा सबै हेडलाइन गाइदिन्छु।
ओके स्योर, तपाईँले जानेको कुरा आज हामी प्रस्तुत गरिरहेको छौँ।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोला मलाई निष्ठुरी भनी, तिम्रो जस्तो माया मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। हेडलाइन मात्रै पाउनुहुनेछ।
हजुर, पक्कै पनि दर्शकबिन उहाँको कलालाई साँच्चीकै म भनिरहेको छु, यहाँले मन पराउनुहुन्छ र यहाँले साथ सपोर्ट गर्नु चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गर्नुहोला र मनोरञ्जन नेपाललाई सम्पर्क गर्न सक्नुहुनेछ। अवश्य पनि उहाँलाई हामी तपाईँहरूमाझ भेटाउने प्रयास गर्नेछौँ। सँगसँगै उहाँले एकदमै राम्रो तरिकाले कलाहरू छुट्टा छुट्टै किसिमको उहाँले एउटा रमाइलो तरिकाको मात्रै नभएर एउटा वियोगन्त गीतहरूलाई पनि उत्तिकै पुरानो शैलीमा पनि उत्तिकै मिठो गाउनु हुँदो रहेछ। अनि यो गीत सङ्गीतमा यसरी गाइराख्दा चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ?
यो यसरी गीतहरू गायो भने मलाई चाहिँ आनन्द आउने, गीत गाउँदाखेरि आफैलाई चाहिँ आनन्द महसुस हुने, त्यो भएको कारणले गर्दाखेरि म धेरै गीतहरू चाहिँ प्रायः चाहिँ अब आफ्नै लागि गीत गाउने गर्छु कि म चाहिँ आफ्नो आनन्दको लागि। अनि आफ्नो आनन्दको लागि गीत गाउँदाखेरि चाहिँ अब सबै अब जति पनि नेपाली सङ्गीतमा रहनुभएका होइन, जति पनि अब नेपालीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सुनिदिनु हुन्छ मेरो गीतलाई, त्यही हो, माया गरिदिनुहुन्छ, त्यही नै हो सबभन्दा ठुलो मेरो।
हजुर, अवश्य पनि तपाईँले कतैबाट यसरी सहयोगहरूको कुरा अपेक्षा गर्नुभएको छ र कतै साथीहरूबाट मिलिरहेको छ?
अब अहिलेसम्म चाहिँ यस्तो कुरोहरूमा चाहिँ केही पनि अगाडि गएको छुइनँ। अब बिस्तारै बिस्तारै चाहिँ अब धेरै कुराकानी चाहिँ चलिरहेको छ होइन। अबको दिनहरूमा चाहिँ सायद पक्कै हुन्छ।
अपेक्षा गरिरहनु भएको छ। पक्कै पनि तपाईँ एउटा पप पनि यत्तिकै मिठो गाउनु हुँदो रहेछ, आधुनिक पनि उत्तिकै मिठो गाउनु हुँदो रहेछ। यतिखेर चाहिँ हामी एउटा लोकगीत सुनाउन अनुरोध गर्छौँ।
हुन्छ, मैले आफै नै भर्खरै बनाएको छु यो चाहिँ। अब भनौँ न, अब बुकिङ भइसक्यो गीत होइन, मैले गाउनु पाएन। साङ्केन राई मलेसियामा हुनुहुन्छ, उहाँले गाउनुहुनेछ। मेरै रचना पनि हो, सङ्गीत मेरै हो, म गाइदिन्छु।
अवश्य पनि यतिखेर चाहिँ हामी लोकगीततिर जान्छौँ।
उडी हिँड्ने चरी म त पुगे परदेश, उडी हिँड्ने चरी म त पुगे परदेश, धेरै दिन छैन ठुली आउँछु फर्केर, धेरै दिन छैन ठुली आउँछु फर्केर, उडी हिँड्ने चरी म त पुगे परदेश, उडी हिँड्ने चरी म त पुगे परदेश, धेरै दिन छैन ठुली आउँछु फर्केर, धेरै दिन छैन ठुली आउँछु फर्केर।
यो पनि तपाईँ आफ्नै सङ्गीत हो?
हजुर, आफ्नै हो यो।
कम्पोजिसन आफ्नो, लिरिक्स पनि?
हजुर,
भनेपछि तपाईँसँग त एउटा सङ्गीतप्रति त निकै लामो समयदेखिको एउटा लगाव रहेछ, अनुभव रहेछ भन्ने कुरा बुझियो।
अब धेरै वर्ष भयो, अब सङ्गीत गीतहरूमा चाहिँ यसरी भर्न थालेको चाहिँ अब धेरै वर्षै भयो, तर मैले अब बजारमा ल्याउन सकिनँ होइन। अब आफ्नो कारण छ नि त होइन, आफ्नै कारणले बजारमा आउन सकिनँ। मैले यस्तै अब वैदेशिक रोजगारमा लागेर वैदेशिक भएर बस्यो बाहिरतिर, त्यो भएको कारणले चाहिँ अहिलेसम्म मेरो गीतहरू चाहिँ अगाडि नआएको जस्तो आफैलाई चाहिँ लागिरहेछ।
एकदमै पक्कै पनि हामी आज मनोरञ्जन नेपालको अन्त्य अन्त्यतिर पनि छौँ होइन। अन्त्यमा तपाईँलाई एउटा नेपाली पप गीत तपाईँलाई मन पर्ने कुनै पनि म सुनाउन अनुरोध गर्दछु।
हुन्छ। तिमीलाई म डोबाटोमा अब चाहिँ कुर्ने छुइनँ, तिमीलाई म डोबाटोमा अब चाहिँ कुर्ने छुइनँ, दुई चार कदम साथ हिँडी तिमीले मलाई छोडिदियौ, तिमीलाई म डोबाटोमा अब चाहिँ कुर्ने छुइनँ।
वाह, साह्रै मिठो, सबै खालको एउटा गीत होइन, सबै प्याटर्नको गीत गाउनुहुन्छ, कला त्यो छ तपाईँको होइन। कस्तो लाग्यो तपाईँलाई आज यसरी इन्टरभ्यू दिइराख्दा, यसरी हाम्रो टिभीमा कुरा गरिराख्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भयो त?
एकदम भाग्यमानी महसुस गरिरहेको छु, भाग्यमानी फिल गरिरहेको छु होइन। अब भाग्यमानी नै होला, अब जन्मेदेखिको आजसम्म मैले होइन इन्टरभ्यू भनेको फर्स्ट टाइम दिइरहेको छु, खुसी लागिरहेछ होइन।
होइन, सुन्ने श्रोता होइन, हेर्ने दर्शकबिनहरूको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब सुन्ने श्रोता अनि दर्शकवृन्दहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो सङ्गीतहरूलाई माया गरिदिनु भएको छ अहिलेसम्म होइन। नेपाली सङ्गीत धेरै माया गर्नुहुँदो रहेछ, अब भर्खर भर्खर मैले पनि पत्ता लगाउँदैछु। त्यो कारणले गर्दाखेरि चाहिँ के भन्छु भने अब सबै अब दर्शक श्रोताहरूलाई चाहिँ अब नयाँ नयाँ कुराहरू चाहिँ म दिन्छु तपाईँहरूलाई, नयाँ नयाँ खालको सङ्गीतहरू तपाईँहरूलाई चाहिँ सुनाउँछु होइन। अब भोकल भन्ने कुरो अब जसले गाउँदा नि हुन्छ होला, तर सङ्गीत चाहिँ नयाँ नयाँ खालको दिनेछु म।
अवश्य पनि तपाईँको यो जुन एउटा अपिल चाहिँ दर्शकबिनहरूलाई माया गरिदिनुहोस् रहनेछ होइन।
हजुर, त्यही हो। अब जे जस्तो हुन्छ नयाँ नयाँ सङ्गीतहरू ल्याउनेछु तपाईँहरूको सामु। तपाईँहरूलाई चाहिँ नयाँ सङ्गीतले नै म गुन्जाउन चाहन्छु, त्यही भन्न चाहन्छु हजुरहरूलाई चाहिँ।
धेरै धेरै धन्यवाद, यहाँले पनि हामीलाई यो समय प्रदान गर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई धन्यवाद, साथै मनोरञ्जन हाम्रो च्यानललाई पनि, साथै सम्पूर्ण टिमलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। हुन्छ, thank you so much.
Manoranjan Nepal.